कोदोको रोटी, कोबी र आलुको तरकारी अनि कागतीको अचार अनि साथमा चिया। उद्योग गयो भने हाम्रो पनि भविष्य गयो क्या। उद्योग मेरो मन, मेरो मुटु, मेरो हृदय, मेरो आन्द्राभुँडी सबै यही हो।
तर हामी चाहिँ के चाहन्छौँ, हामीले सोचेको जस्तो होस्, आउनु पाएन टक्क कपी खोलौँ, किताब खोलौँ, होमवर्क गरिहालौँ भन्ने हाम्रो उद्देश्य हुन्छ, मनसाय हुन्छ। उनीहरू पनि त स्कुलमा बिहानैदेखि बेलुकासम्म पढेरै आएका हुन्छन्, उनीहरूलाई पनि त्यो तनावबाट बल्ल मुक्ति भयौँ भन्ने हुन्छ।
Well, good afternoon and namaste everyone. Welcome back to Shivansh and Sarbagya World. This is me, your dear 10 years, Sabi Rimal, with another new vlog. So, बिहानदेखि अहिलेसम्म मैले एकदम गुड आफ्टरनुन किनभने भनेको झन्डै 3:30 हुन थालिसकेको छ। अनि आज चाहिँ बिहानदेखि मैले टाकाटुक्क टाकाटुक्क एक दुईवटा भिडियो त बनाएँ होइन, बोल्न पनि पाइनँ, नबोलिकन एकदम साइलेन्ट जोनमा भिडियो बनाएँ। तर हजुरहरूलाई welcome गर्न चाहिँ बिर्सेको थिएँ होइन, पाएकै थिइनँ क्या, मोबाइल उठाएर यसरी बोल्ने मौकै पाएको थिइनँ। सो यतिखेर सम्झेर मैले हजुरहरूलाई सम्झेँ। सो मेरो चाहिँ अब झन्डै 40 त पुगिसक्यो, 40 सब्सक्राइबर साथीहरू देश विदेशमा रहनुभएका जोसुकै हुनुहुन्छ होइन, सब्सक्राइबर बाहेकका अन्य सब्सक्राइबर बाहेकका अनसब्सक्राइबर साथीहरू पनि तपाईँ सम्पूर्ण कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। सो तनाव, टेन्सन, स्ट्रेस लिने काम नगर्नुहोस्, एकदम फ्रेस हुनुहोस्, आफ्नो स्वास्थ्यलाई एकदम बढी ध्यान दिनुहोस्, स्वास्थ्य रहे सबै कुरा रहन्छ, त्यही भन्न चाहन्छु। अनि आफ्नो आफ्नो फ्यामिलीलाई धेरै ध्यान दिनुहोस् भन्न चाहन्छु होइन। बाँकी भनेको जिन्दगीमा अलिक कम 0.00% ध्यान दिनुपर्छ, ध्यान पनि दिनुपर्छ, फेरि यहाँ चोरी भयो भने कसले थाहा पाउनु होइन। सो अनि ओके, तसो तपाईँ अब पुरै बिहानमा जानुहोस् है, बिहानको स्टार्टिङ हुन्छ के के भयो, त्यसपछि म फेरि बोल्छु। ओके।
6 hours later.
कोदोको रोटी, कोबी र आलुको तरकारी अनि कागतीको अचार अनि साथमा चिया। ओके।
Later.
So 3:30 बजिसकेको छ। अफिसियली चाहिँ अब मैले बिहान अफिसमा हाजिर गरिसकेको छु, तर मैले चाहिँ अब त्यो मतदान केन्द्रमा खटिनको लागि चाहिँ नियुक्ति पत्र लिइसकेको छु। सो नियुक्ति पत्र लिएदेखि चाहिँ अब काजमा लागेको खटिएको भन्छन् रे है, के हो अब रेमै छु क्या म पनि, अब के हुन्छ। अनि भोलि त स्याटरडे भइगयो, आज फ्राइडे भयो अब। सो ओके, उहाँ जाँदा नि के के हुन्छ, कसो कसो हुन्छ, मतदान केन्द्रमा के के हुन्छ, म चाहिँ यसो भ्याएसम्म होइन यसो क्लिक गरेर तपाईँहरूलाई त अपडेट दिइहाल्छु। अनि तपाईँहरूले चाहिँ यसो मलाई पनि थप जोस जाँगर ऊर्जा हौसला दिनको लागि चाहिँ यसो लाइक कमेन्ट पनि गरिदिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, पुरानो साथीलाई चाहिँ भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रियाको रूपमा लेखिदिनुहोस्, राम्रो नराम्रो जे जस्तो लाग्छ म एकदम मन मुटु हृदयदेखि स्वीकार्नेछु। ओके, यहाँ यसो ब्याक क्यामेरा पनि गरिहालेँ होइन। यहाँको दृश्य हेर्नुहोस्, हात चाहिँ छोडिदिनुहोस्, यो हात छाला यताउति ध्यान नदिनुहोस्, जाडो महिना सकिसक्यो, यो हावाले पनि यस्तो बिग्रिन्छ कि अब बुढेसकाल पनि लागिसक्यो। अनि त्यसपछि तपाईँ चाहिँ यो हरियो उसलाई भ्यूलाई याद गर्नुहोस्, natural view, beautiful view, nice view. अनि फेरि मेरो खुट्टा, मेरो जुत्ता पनि ध्यान दिनुहोस्, मेरो स्कुटी पनि ध्यान दिनुहोस्, मेरो अफिस, मेरो उद्योग, मेरो मन, मेरो मुटु, मेरो हृदय, मेरो आन्द्राभुँडी सबै यही हो। तर सकिन थालिसक्यो, सकिन थालिसक्यो, रहन्छ रहँदैन थाहा छैन। अब अहिलेको यो चुनावले चाहिँ यसो नयाँ भविष्य कोर्ला, नयाँ मान्छे आउलान्, नयाँ के भन्छ त्यो आशा भरोसा आउला भन्ने आश छ। अब के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ, निकट भविष्यमै थाहा हुन्छ। उद्योग गयो भने हाम्रो पनि भविष्य गयो क्या।
होइन। ठिकै छ ल, अब बाँकी कुरा म हजुरलाई अपडेट गर्नेछु। Stay tune and keep watching. ल अफिसमा एकछिन यसो बाहिर निस्केको, 5 मिनट बाहिर हावा खान निस्किनु पऱ्यो भने बयर हातमा लाग्यो साथीहरू, अझै छ यहाँ, अहिले खाइसकेँ बयर छुर्पी के के छ, यही खाँदै टहलिरहेको म त। म चाहिँ आज ल धेरै दिनपछि वेट लिन गइरहेको छु साथीहरू, देखाउँछु कति भएको छु भनेर। यहाँ दिदीले लिएछन्, दिदी 100 केजी पुगेछन्, 99 चाहिँ पुग्नु भएको रहेछ। ल मोबाइलको पनि वेट गरेर 58.3 ल।
म 65.5 रहेछु अब।
अब म पनि 4-5 महिनापछि पुरै डाइट सुरु गर्नु। डाइट सो स्कुलबाट आएर मेरो छोरो शिवांश चाहिँ फटाफट होमवर्क गर्न थालेको छ होइन। अनि हिजो आज चाहिँ अब धेरै कम्प्लेन गर्न थाल्यो क्या, तर धेरै बच्चालाई कम्प्लेन गर्नु पनि राम्रो होइन नि त, उनीहरूलाई त यसो मोटिभेट गरेर त्यसरी पनि त होमवर्क गराउनु पऱ्यो, पढाउनु पऱ्यो नि त। तर मैले देखेको चाहिँ होइन, अब उसको अगाडि त भन्नु हुँदैन, अलिअलि बच्चाले बदमासी त गरिहाल्छन्।
मैले सुनिरहेको छु।
अनि यो अलिअलि बदमासी गर्ने बदमास बच्चाहरू चाहिँ ठुलो भएपछि चाहिँ एकदम ज्ञानी भएको एक दुईवटा मैले उदाहरण देखाएको छु कि। अनि सानोमा चाहिँ धेरै ज्ञानी बनेका बच्चाहरू चाहिँ ठुलो भएपछि अलिकति बदमासी भएका, कुलतमा फँसेका बच्चाहरू देखाएको छु कि मैले। अनिखेरि अब यिनीहरूको बदमासीलाई चाहिँ ट्याकल गर्न सक्नु पर्यो होइन, उनीहरूको नेचर बुझेर उनीहरूसँग चाहिँ बिहेभ गर्न सक्नु पर्यो। बदमासी गर्यो रे भनेर सँगसँगै उसलाई कुटेर गाली गरेर सधैँ कम्प्लेन गर्दाखेरि त उनीहरूको माइन्ड पनि अलिकति न्यारो हुँदै जान्छ क्या होइन, इमोसनली अलि स्ट्रङ हुन पनि सक्दैनन्। त्यो कुरा हामी प्यारेन्ट्सले आजभोलिको लाइफमा एकदम यो बिजी लाइफमा चाहिँ बुझ्न नसक्ने रहेछौँ क्या। हामीलाई फेरि छुट्टै आफ्नो छुट्टै प्राइभेसी टाइम चाहिने एकछिन भए पनि मोबाइल हेर्नलाई। अनि यो बच्चाहरूले चाहिँ फटाफट आउनु पाएन, उनीहरू पनि स्कुलमा त्यही टाइम स्पेन्ड गरेर आएको हो नि। हामीलाई अफिसबाट आउँदा कति त्यो स्ट्रेसफुल फिल हुन्छ, उनीहरूलाई नि स्कुलबाट आउँदा त्यही नै फिल हुन्छ। तर हामी चाहिँ के चाहन्छौँ, हामीले सोचेको जस्तो होस्, आउनु पाएन टक्क कपी खोलौँ, किताब खोलौँ, होमवर्क गरिहालौँ भन्ने हाम्रो उद्देश्य हुन्छ, मनसाय हुन्छ। उनीहरू पनि त स्कुलमा बिहानैदेखि बेलुकासम्म पढेरै आएका हुन्छन्, उनीहरूलाई पनि त्यो तनावबाट बल्ल मुक्ति भयौँ भन्ने हुन्छ होइन। अनि घर आउनु पाएन फेरि
अनि त्यो सूर्यांशले जिस्काउनुहुन्छ
तिमीलाई इग्नोर गर्ने, पुरै इग्नोर गर्ने। अनि टिचरलाई
टिचरको अगाडि पनि।
अनि टिचरले रेस्पोन्स गर्नु भएन, मतलबै गर्नु भएन, अनि तिमीलाई नै बदमास किन भन्नुभएको थाहा छ? उनीहरू चाहिँ लुकी लुकी तिमीलाई गाली उ गर्छन्, जिस्काउँछन्, ट्रिगर गर्छन्, अनि तिमी चाहिँ टिचरकै अगाडि गर्छौ क्या। त्यही भएर त्यो बठ्याइतीमा छैन नि त। पहिला तिमीले आफू गर्ने होइन, मैले भनिदिएको छु,
टिचरले हेरिरहेको थियो नि त,
हात उठाउने होइन है। अनि ल अब नेक्स्ट टाइम टिचरले हेरेर पनि रेस्पोन्स दिनु भएन भने अनि मलाई आएर सिधै मलाई आएर भन, उसलाई केही नभन।
टिचरले हेरेको पनि थियो। हजुर स्कुलबाट गएर मुड्का मुड्के भने
म मुड्का मुड्की होइन, म भोकल भएर बोल्छु, तर तिमीले चाहिँ त्यहाँ केही देखाउनु हुँदैन नि फेरि। Okay, promise, pinky promise. Okay ल, do your homework फटाफट, पार्टी टाइम।
पेन्सिलको बच्चा
फेरि अब फेरि अलमल नगर नि गाला।
यस्तो गाह्रो भएको स्कुलमा। अनि
वेल फ्रेन्ड्स, आजको भ्लग मैले
धेरै रिस उठ्यो।
किन जब म बोल्न थाल्छु अनि फेरि सुरु भइहाल्छ, एकछिन पख न। आज पनि खास केही पनि भएन, कन्टेन्ट पनि स्पेसल केही भएन। सो साना खानासाना मस्त खाइसक्यो होइन, टन्न बिहानको तरकारीमा एक बाल्टी पानी हालिदिएको, अनि त्यसपछि त माम खाएको। आज शिवाजले पनि खायो मिठो मानेर घिउसिउ हालेर दुध खान थालेको छ, कस्तुरी भुसन हालेर अब एकछिन सुत्छ। अनि आज विशेष त केही पनि भएन, तैपनि तपाईँहरूलाई त अब लाइक कमेन्ट त पक्कै गरिदिनु भयो होला होइन। नयाँ साथी फर्स्ट टाइम आउनुभएको छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु भयो होला। अनि भिडियो जस्तो भए पनि असाध्यै मन पऱ्यो अहो भनेर त्यो मुटु कलेजो आन्द्रा भुँडी नै तपाईँहरूको भएको भए चाहिँ प्लिज सेयर पनि गरिदिन सक्नुहुन्छ होइन। सो भोलिको भ्लग चाहिँ स्पेसल हुनसक्छ है, हामी कहीँ जाँदैछौँ, एकदम स्पेसल ठाउँमा जाँदैछौँ होइन। भोलिको चाहिँ हाम्रो ट्राभल भ्लग बन्न सक्छ, हाइकिङ पनि हुनसक्छ, शिवांश पनि हिँड्न सक्छु भन्ने एकदम जोस जाँगरका साथ छ।
अनि ठुलो पनि अनि भ्लग ठुलो पनि हुन सक्छ।
अनि ठ्याक्कै ठुलो पनि हुनसक्छ। हामी ठ्याक्कै तपाईँहरूलाई सरप्राइज गर्छौँ होइन, गेस गर्न सक्नुहुन्छ कमेन्टमा हामी कहाँ जाँदैछौँ भनेर। तर
अनि त्यसमा एउटा ठुलो पहाड हो कि हो?
त्यो हिन्ट्स नदेऊ न प्लिज। हाम्रो सब्सक्राइबर साथीहरू त एकदम clever, just like Albert Einstein, so ठ्याक्कै गेस गरिहाल्नुहुन्छ होइन। सो
Don't be your, I know your brains are just like this.
So भोलिको भ्लग पनि हेर्नु होला होइन, ट्राभल भ्लग हुनसक्छ। मैले सर्वज्ञलाई लिएर हिँड्ने आँट गरेको छु, के हुन्छु बिच बाटोमै हुँ मुझे घर जाने दो, मुझे घर जाने दो भन्छु कि के भन्छु, इन्जोय गर्छु। जस मेरो जेठो छोरो मसँग छ, ऊ भएपछि एकदम साथ सपोर्ट दिन्छ। हिँडेको बेला त उसले मलाई एकदम धेरै साथ सपोर्ट दिन्छ, मलाई थाहा छ। Okay, once again thank you so much for watching us. Thank you so much. See you on another vlog. Bye bye, good night, take care, love you all.
Man, why did you say at the beginning?